हिजो आज यङ स्टारहरूलाई यसो फ्युचर प्लान के छ भनेर सोध्यो भने हायर एजुकेसन मास्टर्स र ब्याचलर्सको लागि चाहिँ विदेश जाने हो भन्ने धेरैको सुनिन्छ। यस्तो सुन्दा त कहिलेकाहीँ देशमै कोही रहँदैन कि भन्नु जस्तो पनि। त्यही पनि आफ्नो फ्युचर राम्रो बनाउनको लागि ग्लोबल नै ओपन छ नि। अहिले त नेपालबाट हायर एजुकेसनका लागि विदेश जानेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। तर Australia, New Zealand, Canada, Japan, USA, UK, even India जस्ता देशमा पढ्न जानेहरूको लागि ट्युसन फिज र लिभिङ कस्ट भने एकदमै धेरै महँगो हुन्छ। घरबाट सबै खर्च गर्न गाह्रै हुन्छ। कतिले घर सम्पत्ति बेचेर, कतिजनाले आफन्तहरूसँग ऋण काटेर होइन पैसा मागेर जाने सोच बनाइराख्नु भएको हुन्छ। अनि कतिजनासँग सम्पत्ति छ तर बेच्न मिल्दैन, तर आफ्नो फ्युचर एब्रोडमा मात्रै देखिराख्नु भएको हुन्छ। सबै कुरा हुँदा हुँदै पनि प्रब्लम हुन्छ पैसाको, अनि दिमागमा लागिरहन्छ त्यत्रो एमाउन्ट कसरी व्यवस्थापन गर्ने होला भनेर। अब अर्कोतर्फ हेरौँ, ब्याङ्क र वित्तीय संस्थाहरूले आफ्ना शाखा र सेवाहरू विस्तार गर्दै धेरै ठाउँसम्म पहुँच पुर्याइसकेका छन्, जसले गर्दा आजकल मानिसहरूले ब्याङ्कका सेवा उपयोग गर्न पनि थालेका छन्। पहिले पहिले के सोचिन्थ्यो भन्दाखेरि ऋण भन्न साथ एकदमै डर लाग्ने, ऋण भनेको त बोझ मात्र हो भन्ने सोच हुन्थ्यो। तर अहिले सोच एकदमै बदलेको छ। ऋण पनि अवसर बन्न सक्छ सही तरिकाले सदुपयोग गर्यो भने। अझै विशेष गरी शैक्षिक ऋण, एजुकेसन लोन, जसले विदेशमा पढ्ने सपना पुरा गर्न धेरै युवाहरूलाई सहयोग गरेको छ। यो एउटा ऋण मात्रै नभएर अवसर पनि बनेको छ। नेपालमा एजुकेसन लोन कहाँ कहाँबाट लिन सकिन्छ, कसरी लिन सकिन्छ, के के कुरामा ध्यान दिने अनि धेरैलाई लोन प्रोसेस र इम्पोर्टेन्ट डकुमेन्टको बारेमा थाहा नै हुँदैन। आजको भिडियोमा यही विषयलाई सिम्पल वेमा एक्सप्लेन गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा एजुकेसन लोनको पर्पज के हो भन्ने बुझ्न एकदमै आवश्यक हुन्छ। अब हामीले जुन लिन खोजेको एजुकेसन लोन के के को लागि युज गर्न सकिन्छ होला त? फर्स्टमा मेजर कुरा भनेको एजुकेसन लोनले तपाईँको पढाइसँग सम्बन्धित धेरैजसो महत्त्वपूर्ण खर्चहरू कभर गर्छ, जस्तै कलेजमा तिर्नुपर्ने admission fee, tuition fee, exam fee लगायत अन्य फी। जस्तै अर्को एउटा हुन्छ ओभरसिज स्टुडेन्ट हेल्थ कभर भन्ने OSHC, त्यस्ता पैसाहरू पनि लोनबाट तिर्न सकिन्छ। साथै तपाईँको पढाइका लागि आवश्यक पर्ने उपकरणहरू भयो, बुक्सहरू भयो, होइन, कहिलेकाहीँ ग्याजेटहरू चाहिन सक्छ, ल्यापटप, स्टडी मेटेरियलहरू, आवश्यक पर्ने इन्स्ट्रुमेन्टहरू पनि किन्न सकिन्छ। अनि विदेश जाने विद्यार्थीहरूको लागि ट्राभल खर्च जस्तै कि प्लेन टिकट, भिजा शुल्क अनि डिपेन्डेन्ट पनि साथमा जाँदै हुनुहुन्छ भने उनीहरूको लागि आवश्यक पर्ने खर्च पनि लोनबाट नै कभर गर्न सकिन्छ। अब पढाइको समयमा बस्नुपर्ने होस्टलको बोर्डिङ र लजिङ खर्च, खानपिन र दैनिक जीवनयापनको खर्च, यसलाई एकदम सिम्पल वेमा बुझ्दाखेरि लिभिङ एक्सपेन्सेस पनि चाहिँ लोनबाटै कभर गर्न सकिन्छ। अनि केही ब्याङ्कहरूले चाहिँ हेल्थ इन्सुरेन्स र ट्राभल इन्सुरेन्स पनि त्यही लोनबाट कभर गर्ने गरी तपाईँलाई उपलब्ध गराउन सक्छन्। कति केसमा त भिजा प्रोसेसिङ फी, मेडिकल चेकअपको खर्च र पढाइको अन्तिम अन्तिम चरणमा लाग्ने इन्टर्नसिप, रिसर्चलाई आवश्यक पर्ने पैसाहरू पनि ऋणबाटै उपयोग गर्न सकिन्छ। तर तपाईँले जुन एजुकेसन लोन पाउनुभएको हुन्छ त्यसबाट म सपिङ गर्छु, इन्जोय गर्छु भन्न चाहिँ पाइँदैन। अब पर्पोज बुझिसके पछाडि चाहिँ दोस्रो महत्त्वपूर्ण कुरा भनेको तपाईँ एजुकेसन लोनको लागि एलिजिबल हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा चाहिँ आफूले महसुस गर्नु पर्यो। त्यसका लागि आवश्यक रिक्वायरमेन्टहरूको बारेमा चाहिँ म यहाँ डिस्कस गर्दैछु। पहिलो रहेको छ, लोन लिने विद्यार्थी अनिवार्य रूपमा नेपाली नागरिक हुनुपर्ने हुन्छ। अनि दोस्रोमा स्टुडेन्टको academic qualification at least +2 higher education level चाहिँ भएको अथवा पास गरिसकेको हुनुपर्छ। थर्डमा रहेको छ एज क्राइटेरिया। यदि डिप्लोमा, ग्रेजुएट, प्रोफेसनल वा भोकेसनल कोर्सको लागि विद्यार्थीको उमेर चाहिँ 18देखि 35 वर्षको बिचमा हुनुपर्छ। यदि त्यो कोर्सहरू पढ्न जाँदै हुनुहुन्छ भने 18देखि 35 इयर्स र मास्टर्स इक्विभ्यालेन्ट र त्यसदेखि माथिको डिग्रीको लागि हो भने चाहिँ तपाईँले म्याक्सिमम् 40 इयर्सको एजसम्म पनि लोन पाउनुहुन्छ। अनि स्टुडेन्टको प्यारेन्ट्स या गार्जेनसँग पर्याप्त रेगुलर इन्कम सोर्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, जसले चाहिँ तपाईँले स्टडी गरिरहँदाखेरि ब्याङ्कलाई तिर्नुपर्ने इन्ट्रेस्टहरू तिर्नको लागि चाहिँ प्रब्लम नहोस्। अब तपाईँको ग्रस मन्थली इन्कमलाई हेर्ने हो भने इएमआई भन्दा 2 गुणा धेरै चाहिँ कुल मासिक आम्दानी हुनुपर्छ। अब ओभरअल यो जुन इन्कमको कुरा गरिरहेको छ यसको विशेष अर्थ चाहिँ के हो भने लोन लिँदाको इन्ट्रेस्ट तिर्न सजिलै पुग्ने रेगुलर इन्कम चाहिँ आफ्नो फ्यामिलीबाट उपलब्ध हुनुपर्छ। अनि अब लोनको लागि सेक्युरिटी, धितोको कुरा गरौँ। यदि तपाईँसँग घर या जग्गा छ भने तपाईलाई कति लोन चाहिएको छ त्यसका लागि आवश्यक भ्यालुएसन एमाउन्ट पुग्नुपर्छ। अब यसमा चाहिँ ब्याङ्क अनुसार फरक फरक रुल हुन सक्छ। कतिले भ्यालुएसनको 75% सम्म तपाईलाई लोन दिन्छन् अनि कतिले भने त्योभन्दा थोरै पनि दिन सक्छन्। अब एउटा सानो एक्जाम्पलबाट बुझौँ कसरी चाहिँ भ्यालुएसनको 75% हुन्छ भन्ने कुरा चाहिँ। यदि तपाईँको प्रपर्टीको भ्यालुएसन 75 लाख भयो भने तपाईँले म्याक्सिमम 52 to 55 lakh लोनको लागि एलिजिबल हुनुहुन्छ भन्ने बुझिन्छ। तर इन्कम सोर्सले चाहिँ एकदमै ठुलो रोल प्ले गर्छ। इन्कम सोर्स पनि त्यही अनुसार म्याच चाहिँ हुनुपर्छ। यो सबै कुरा हेर्दा चाहिँ म त एजुकेसन लोनको लागि एलिजिबल छु भने जस्तो तपाईँलाई लाग्छ भने अब बुझौँ प्रोसेस र इम्पोर्टेन्ट डकुमेन्टको बारेमा चाहिँ। सबैभन्दा पहिले तपाईँले कुन कोर्स पढ्न चाहनुहुन्छ र कति खर्च लाग्छ भन्ने जानकारी सहितको प्लान तयार गर्नुहोस्। त्यसपछि ब्याङ्कको एजुकेसन लोन फर्म भर्नुहोस्, साथमा नागरिकता, पासपोर्ट, फोटो, शैक्षिक प्रमाणपत्रहरू भन्न खोजेको एसएलसी, +2, ब्याचलर आदिको सर्टिफिकेटहरू, कलेजबाट आएको एडमिसन लेटर वा अफर लेटर, पढाइको खर्चको एस्टिमेट र आम्दानी प्रमाणित गर्ने कागजातहरू। अब के के हुनसक्छ त? स्यालेरी स्लिप हुनसक्छ, बिजनेस रजिस्ट्रेसन हुनसक्छ, ब्याङ्क स्टेटमेन्ट वा रेन्टको कन्ट्र्याक्ट हुनसक्छ। यस्ता यस्ता कागजातहरू बुझाउनुपर्छ। अनि लोनको सेक्युरिटीको लागि भनेको धितोको लागि घर जग्गा राख्नुहुन्छ भने त्यसको लागि लाल पूर्जा, चार किल्ला प्रमाणित, नक्सा पास आदि कागजात चाहिँ चाहिन्छ। यो भनेको मालपोत र नापी कार्यालयबाट पाइने डकुमेन्टहरू हो। कागजात जाँच भएपछि ब्याङ्कले लोन एप्रुभ गर्छ र तपाईँको कलेजमा फी पठाइदिन्छ वा तपाईँलाई खर्च गर्नको लागि रकम दिन्छ। कोही कसैलाई ग्यारेन्टर चाहिँ बनाउनै पर्ने हुन्छ, जस्तै तपाईँको प्यारेन्ट्स वा स्टेबल इन्कम भएको रिलेटिभ। केही ब्याङ्कहरूमा इन्सुरेन्स जस्तै लाइफ इन्सुरेन्स वा प्रपर्टी इन्सुरेन्स पनि गर्नुपर्ने हुनसक्छ। अब प्रोसेस चाहिँ केही फरकहरू हुनसक्छ डिपेन्डिङ अन ब्याङ्क होइन। जस्तै सिद्धार्थ ब्याङ्क भयो, नबिल ब्याङ्क भयो, त्यस पछाडि SBI bank, standard charter bank लगायत ओभरअल सबैको प्रोसेस केही न केही फरक हुन सक्ला। मेन जेनरल प्रोसेस चाहिँ यही नै हो। अब एजुकेसन लोनको रिपेमेन्ट भन्ने कुरा पनि छ एउटा। लोन त लियौँ, लोन लिइसके पछाडि अब त्यसको पेमेन्ट चाहिँ कसरी गर्ने त? लोन लिने बित्तिकै किस्ता तिर्नुपर्ने पो हो कि? आफूले कमाउन थालिएको हुँदैन, काम गर्न थालिएको हुँदैन, किस्ताको झन्झट भयो भने त अर्को टेन्सन हुन्छ। त्यही भएर ब्याङ्कले रिपेमेन्टमा चाहिँ केही सहुलियतहरू ल्याएको हुन्छ, त्यसको बारेमा पनि हामी बुझिहालौँ। एजुकेसन लोनको रिपेमेन्ट भनेको चाहिँ तपाईँले पढाइसकेपछि ब्याङ्कलाई फिर्ता गर्नुपर्ने प्रोसेस हो। सामान्यतया ब्याङ्कहरूले पढ्दाको समय, जसलाई ग्रेस पिरियड या मोराटोरियम पिरियड भन्छ, त्यो समयमा चाहिँ तपाईँलाई लोनको मूलधन भनेको प्रिन्सिपल एमाउन्ट तिर्न नपर्ने तर ब्याज इन्ट्रेस्ट मात्र तिर्नुपर्ने व्यवस्था गर्न सक्छन्। अब उदाहरणको लागि एउटा हेरौँ, तपाईँले यदि 50 लाख रुपियाँ एजुकेसन लोन लिनुभयो र पढाइ 3 वर्षको छ भने त्यो 3 वर्षमा तपाईँले लोनको ब्याज मात्र तिर्नुपर्छ, मूलधन प्रिन्सिपल चाहिँ पढाइ सकिएपछि तिर्न सुरु गर्नुहुन्छ। पढाइसकेर ब्याङ्कले 6 महिना वा 1 वर्षको समय दिन्छ, जसलाई चाहिँ ग्रेस पिरियड भनिन्छ। त्यसपछि चाहिँ तपाईँले मन्थली किस्ता इएमआई फिर्ता गर्न थाल्नुपर्ने हुन्छ। अब इएमआईमा चाहिँ इन्ट्रेस्ट मात्र नभएर प्रिन्सिपल एमाउन्ट पनि घट्दै घट्दै जान्छ, अलिकति धेरै हुन्छ इएमआई चाहिँ। तपाईँले चाहनुभयो भने सबैभन्दा अगाडि नै लोन पुरै तिर्न पनि सक्नुहुन्छ, जसलाई चाहिँ प्रिपेमेन्ट भनिन्छ। अब त्यसका लागि चाहिँ ब्याङ्क अनुसार फरक फरक एक्स्ट्रा चार्जेसहरू पनि लाग्न सक्छ, तैपनि प्रिपेमेन्ट गर्नुभयो भने चाहिँ ब्याज धेरै तिर्नु पर्दैन, तपाईँलाई नै ब्याज कम लाग्ने हो। त्यसैले लोन लिँदाको बेला तपाईँले कति वर्षमा फिर्ता गर्ने, हरेक महिना कति किस्ता तिर्ने भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ। यसदेखि बाहेक ब्याङ्कहरूको फरक फरक पोलिसी, भेरियस चार्जेसहरू केही हुन सक्छ। लोन लिँदा दुई चारवटा ब्याङ्कहरू ए क्लासको दुई चारवटा ब्याङ्कहरूमा बुझेर लाग्ने कस्टहरू कम्पेयर गरेर लिनुभयो भने तपाईँलाई नै केही कस्ट कम पर्न सक्छ। अनि इन्ट्रेस्ट पनि ब्याङ्क अनुसार फरक फरक हुन्छ नि, इन्ट्रेस्ट चाहिँ सेम हुन्छ भन्ने नसम्झिनु होला, किनभने बेस रेट एउटै भए पनि त्यसमा लाग्ने प्रिमियम फरक फरक हुन सक्छ। अनि अर्को मेन बुझ्नुपर्ने कुरा के छ भने सबै कन्ट्रीको लागि सबै ब्याङ्क एलिजिबल हुन्छ भन्ने पनि हुँदैन। जस्तो एक्जाम्पलको लागि न्युजिल्यान्ड यदि जान चाहँदै हुनुहुन्छ भने न्युजिल्यान्डको लागि जम्मा नेपालमा 3वटा ब्याङ्क मात्रै एलिजिबल छन्। एउटा रहेको छ नबिल ब्याङ्क, अर्को स्ट्यान्डर्ड चार्टर ब्याङ्क र अर्को रहेको छ एसबिआई ब्याङ्क। यसरी ओभरअल हाम्रो एब्रोडको लागि चाहिँ नेपालमा रहेको ए क्लास ब्याङ्कहरूबाट गरेको लोनलाई चाहिँ एकदमै बढी प्राथमिकतामा लिने गर्छन्। त्यही भएर ब्याङ्क लोन लिँदाखेरि चाहिँ एकदमै विचार गरेर कुन ब्याङ्कबाट लिने, ब्याङ्क कस्तो खालको हो र कुन देशको लागि आफू जान लागेको देशको लागि एलिजिबल छ कि छैन भन्ने कुरा चाहिँ बुझेर लोन प्रोसेस गर्नुहोस्। अनि लोन लिइसके पछाडि लोन बोझ होइन, अवसर बनाउने गरी लिनुहोस्। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियो चाहिँ जसलाई आवश्यक छ उहाँहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ। अनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर त्यो छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।